यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो हो टिम टेलिभिजन। आज मसँग हुनुहुन्छ सिएम रिमाल। फेरि पनि जोडिन चाहे। प्रलेसको बारेमा अलिकति कुरा हुँदै थियो होइन, विशेष त समाज परिवर्तनको निम्ति, अग्रगामी यात्राको निम्ति प्रलेसले आवाज उठाउँछ होइन, प्रलेसले आफ्ना मुद्दाहरूलाई अगाडि लिएर जान्छ।
हजुर।
तपाईँ प्रलेसमा पनि हुनुहुन्छ र प्रलेसले चाहिँ पछिल्लो समय कस्ता खालका गतिविधिहरू गरिराखेका छ?
जस्तो मैले अघि पनि अलिकति टुक्रा जोडेको थिएँ, प्रलेसले चाहिँ अहिले प्रत्येक महिनामा एउटा गाउँ जाने, गाविस जाने, त्यो गाउँमा चाहिँ गएर नयाँ सर्जकहरूलाई कसरी चाहिँ बजारमा ल्याउन सकिन्छ, उनीहरूलाई साहित्यप्रति रुचि कसरी बढाउन सकिन्छ र त्यो समाजले साहित्यलाई हेर्ने दृष्टिकोण कस्तो छ त, त्यसलाई चिरफार गर्नको लागि पनि चाहिँ प्रलेसले चाहिँ अहिले गाउँ जागरण अभियान जुन थालेको छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ अति नै महत्त्वपूर्ण मानिएको छ। त्यसले गर्दाखेरि चाहिँ साहित्यप्रति रुचि आकर्षण चाहिँ बढेको छ।
भनेपछि साहित्यप्रतिको आकर्षण बढाउनको लागि पनि अथवा गाउँ गाउँका मुद्दाहरूलाई होइन अगाडि बढाउनको निम्ति पनि प्रलेसले योगदान दिइराखेको छ होइन?
हो, जस्तो अहिले हामी सहरमा बस्छौँ, सहरमै देखेका कुराहरूलाई मात्र साहित्यमा लेखेका छौँ नि त। जब हामी गाउँ पुग्छौँ भने गाउँमा पनि कस्ता खालका घटनाहरू छन्, विकृति विसङ्गतिहरू छन्, त्यसलाई कम्तीमा साहित्यको मार्फतबाट गाउँका कुराहरू पनि त समाजमा त सहरमा त आउने भयो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ हामी गाउँ जान थालेका चाहिँ त्यहाँबाट चाहिँ सुरुवात भएको हो।
अलिकति साहित्य लेख्नेहरूले आफ्नो लागि लेखे होइन, भनौँ न गाउँलेले बुझ्ने भाषामा साहित्य लेखिएन, साहित्य क्लिष्ट हुँदै गयो होइन, यो खालको आरोपहरू लाग्ने गर्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
साहित्य भनेकै समाजको दर्पण भन्न चाहन्छु म। समाजको घटनालाई जस्ताको तस्तै टिप्ने भन्दा नि साहित्यका केही शब्दहरू हुन्छन् होइन। हो, हामीले पाठकले बुझ्ने खालका सरल भाषाहरूबाट लेख्नुपर्छ भन्ने कुरो हो होइन। कतिसम्म सरल भाषा भन्ने कुरो हो। सरल भाषामा सधैँ लेख्ने भने त त्यो त निबन्ध आकारको भयो अथवा चाहिँ सामान्य लेख रचनाको आधारमा भयो होइन। तर कविता लेख्ने हो भने त केही न केही क्लिष्ट शब्दहरू चाहिँ प्रयोग भएको पाइन्छ। तर क्लिष्ट शब्द कस्तो प्रयोग गर्ने भन्दा जनजिब्रोमा चाहिँ प्रचलित भएका केही त्यस्ता खालका शब्दहरू छन् भने जसले गर्दाखेरि चाहिँ पाठकहरूले बुझ्नको लागि चाहिँ निकै सहज होस्, हो त्यो किसिमको चाहिँ प्रयोग गरियो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो।
होइन, अलिकति सरल शैलीमै लेख्नु पर्यो लेख्न त, तर कविताको भाषा चाहिँ अलिक अलग हुन्छ होइन, अरूले भन्ने भन्दा फरक चाहिँ हुन्छ होइन।
व्यङ्ग्यात्मक अरूभन्दा अलिकति फरक चाहिँ हुनैपर्छ भन्ने नै हो त्यो चाहिँ।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर।
एउटा कविता वाचन गरौँ, एउटा कविता सुनाइदिनु।
जस्तो मैले एउटा कविता लेखेको छु 73 पुसमा। म त्योभन्दा केही समय अगाडि काठमाडौँ गएको थिएँ। काठमाडौँको चाहिँ त्यो विषयवस्तुलाई आधारित मानेर चाहिँ यो अलिकति व्यङ्ग्यात्मक खालको कविता रहेको छ।
होइन, यो देशमा काठमाडौँको दबदबा छ होइन,
दबदबा छ र काठमाडौँले नेपाली जनतालाई कसरी हेरेको छ, उसले गर्नुपर्ने कुराहरू के के छ भनेर त्यसलाई आधारित मानेर चाहिँ एउटा अन्धो काठमाडौँ
केन्द्रीकृत सत्ताको सबभन्दा प्रहार गर्न मिल्ने ठाउँ भनेको काठमाडौँ होइन,
त्यो मजाले भन्न मिल्छ यसलाई चाहिँ, त्यसैको रूपमा चाहिँ दिन सक्छ। र मेरो कविताको शीर्षक छ अन्धो काठमाडौँ।
अन्धो काठमाडौँ।
ए काठमाडौँ, आफूले आफैलाई के ठानेको छस् तैँले हँ? ए काठमाडौँ, आफूले आफैलाई के ठानेको छस् तैँले हँ? बोकेको छस् आधुनिक विकृति, विदेशी शैली, खोलेको छस् बसशाला र मस्तीका होटेलहरू, धर्मशाला खोल्नुपर्ने नाउँमा। सारा प्रकृतिको सौन्दर्य लुट्दै, सारा प्रकृतिको सौन्दर्य लुट्दै सडकका ढल र नालीहरूको सङ्ग्रहालय बनाएर बनाइ छाडिस् होइन सारेला दीर्घरोगी। तेरो मन त साँच्चै शरणार्थी पो रहेछ, तेरो मन त साँच्चै शरणार्थी पो रहेछ। अर्काले बचाइदिनु पर्ने अरे, अर्काको इसारामा चल्नु पर्ने अरे। आकाश थाम्ने सगरमाथा, विश्वमा शान्ति बीजारोपण गर्ने गौतम बुद्ध, रारामा पौडी खेल्ने अप्सरा भ्रिकुटी सीता अरनिको जस्तालाई आखिर किन गर्दैछस् हँ लिलाम बिक्री? सारा जनतालाई आश्वासनको मतपेटिका भिराउँदै दिएको छस् होइन बेरोजगारीको स्टिकर। वीर महापुरुषहरूले जोगाइराखेको संस्कृति र स्वाभिमानलाई कुल्चने बेरै नलागी भुल्न थालिस् ती विदेशी प्यालाहरूमा। अपराध र भ्रष्टको कारखाना खोलेर अभावै अभावको झोलामा रोजगारी दिन थालिस् टुँडिखेल र रत्न पार्कमा। तँलाई मर्नु छैन हो काठमाडौँ, ओइ काठमाडौँ, तँलाई मर्नु छैन हो। याद गर काठमाडौँ, याद गर काठमाडौँ, जुन दिन आगोको लप्काले पोल्नेछ तेरो विचारलाई, जुन दिन आगोको लप्काले पोल्नेछ तेरो विचारलाई, अनि त्यो दिन बनाउनेछन् मानिसहरूले मस्तिष्कको हतियार र चाख्नेछन् तेरो गिदीको सितन, र चाख्नेछन् तेरो गिदीको सितन।
चाख्नेछन् तेरो गिदीको शीतल होइन।
हजुर।
नयाँ लेख्दै गर्ने अथवा लेख्न चाहने होइन, गजल कविता लेख्न चाहनेहरूले सबभन्दा पहिलो काम चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। जो नयाँ सर्जक छ सबैभन्दा पहिलो काम भनेको चाहिँ अध्ययन नै हो। हेर्नुहोस्, जबसम्म अध्ययन हुँदैन उसलाई नयाँ शब्दको अर्थहरू थाहा हुँदैन, विसङ्गति विकृतिका बारेमा थाहा उसले केलाउन सक्दैन भने उसले लेख्न सक्दैन। सबैभन्दा पहिलो कुरो त उसले अत्यधिक मात्रामा पुस्तक अध्ययन गर्नै पर्छ। मेरो चाहिँ मान्यता, मैले पनि पुस्तक अध्ययन गरेर नै चाहिँ लेख्दै आएको हो कि। त्यही भएर पुस्तक अध्ययन नगरिकन उसले सिधै लेख्न थाल्छु भन्ने चाहिँ त्यो मूर्खता नै हुन्छ। किन भन्दा
अलिकति त्यो सम्बन्धी ज्ञान पनि राख्नु पर्यो होइन?
ज्ञान चाहिँ राख्नु पऱ्यो नि, कसरी चाहिँ लेखिन्छ, कस्ता कुराहरू चाहिँ प्रयोग गर्नु पर्दो रहेछ, सीमा कति हुँदो रहेछ होइन, त्यो भन्ने कुरा चाहिँ उसले बुझ्नु जरुरी छ कि। त्यही भएर अध्ययन नयाँ सर्जकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने प्रशस्त मात्रामा हामीले नयाँ किताबहरू जुन कविता कथाका किताबहरू, गजलका किताबहरू चाहिँ बजारमा आएका किताबहरू चाहिँ आफूले सक्ने खालका किनेर चाहिँ होइन अध्ययन गरियो भने नै त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ।
पछिल्लो समय आएका पुस्तकहरूको बारेमा अलिक जानकार लेखकहरू, टिप्पणीकारहरूले कसरी व्याख्या गरिराखेका छन् भने किताब चाहिँ अलिक व्यापारमुखी, विज्ञापनमुखी भए होइन। एउटा कान्तिपुरमा विज्ञापन आउँछ वा कान्तिपुरमा कसैलेमा कसैले उसको समीक्षा लेख्छ, एकदम फुलै फुलको शब्दहरू राखेर लेखिदिन्छ, ओ किताब राम्रो रहेछ भनेर किन्यो होइन, अनि पढ्दाखेरि किताबमा केही पनि हुँदैन।
हजुर।
यस्ता खालका विषयहरू छन्। यो किताबको विज्ञापनले चाहिँ भनौँ वा किताबलाई राम्रो भनेर जुन गरिराखेको बजारीकरणले सही साहित्य ठाउँमा पुगिराखेको छैन भनेर भन्ने गरिन्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो कुरा?
यो सत्यता हो। जस्तो कतिपय मैले कोपिलाहरू होइन, कोसेलीहरू यस्ता खालका चाहिँ पत्रिकाहरू हेर्छु, त्यहाँ चाहिँ कस्तो आउँछ भने चिनजानकै मान्छेको बढी आइरहेको पाउँछु मैले। एउटा रिलेसनको हिसाबले चाहिँ कविताहरू छापिएका आउँछन् अनि टिप्पणीहरू जुन आइरहेका हुन्छन् नि त्यहाँनिर चाहिँ त्यो टिप्पणी पनि कस्तो हुन्छ भने कोही न कोहीसँग त्यहाँ टच भएको छ। त्यो किताब लेख्ने जो छ लेखक त्योसँग चाहिँ त्यो भनौँ न विभिन्न पत्रिकाका प्रकाशकहरूसँग चाहिँ ऊ कोही न कोही चाहिँ टच भइरहेको छ क्या। अनि त्यसले गर्दा उसलाई बढावा दिनको लागि र किताबलाई अलि माथि लानको लागि चाहिँ त्यसरी टिप्पणी गरिएको छ। म चाहिँ के चाहन्छु भने जस्तो मैले एउटा सन्तान उत्पादन गर्दैछु भने मेरो सन्तानलाई मैले असल कर्म दिन सकिनँ भने त्यो सन्तान उत्पादन गर्नुको कुनै रहर छैन के। पुस्तक भनेको पनि एक किसिमको साहित्यकारहरूको चाहिँ सन्तानै हो भन्ने चाहिँ मेरो मानसिकता होइन। सन्तान हामीले छिट्टै जन्माउन खोज्यौँ भने होइन, आफूसँग चाहिँ व्यवहारिक पाटाहरू छैनन्, आम्दानीका स्रोतहरू छैनन्, सन्तान उत्पादन गर्यो, पढाइ लेखाइमा कर्ममा हामीले ध्यान दिन सकेनौँ भने त अर्थ भएन। हो, मैले पनि हतारिएर गरेर चाहिँ कुनै पनि पुस्तकहरू चाहिँ नयाँ लेख्न खोजिहालेँ भने त्यो चाहिँ अलिकति अपुग भएको हो कि, सन्तान जन्माउन अलिकति छिटो भएको हो कि भन्ने कुरो। अनि कस्तो हुन्छ भने मैले लेख्न त लेखेँ, मेरो पुस्तक चाहिँ राम्रो छ, तर मेरो चिनजानको हिसाबले कोही पनि छैनन् भने त्यो पुस्तक बजारमा त्यत्तिकै चाहिँ थन्किएर बसेको अवस्था चाहिँ मैले पाइरहेको छु क्या।
रहिरहेको छ, रहिरहेको छ।
त्यस्ता खालका सर्जकहरूको पनि पुस्तकहरू चाहिँ बजारमा चर्चा नपाएको कारणले राम्रा छन्, तर चर्चा नपाएको कारणले चाहिँ बजारमा थन्किएको अवस्था चाहिँ मैले पाएको छु। त्यो चाहिँ खासै राम्रो चाहिँ मान्दिनँ म चाहिँ।
त्यो पनि कुरा रह्यो। अर्को कुरा जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, जो लेखक पत्रिकासँग गाँसिएका छन् वा कुनै न कुनै रूपमा पत्रिकाका वरिपरि छन्, उनीहरू चाहिँ हाइलाइटेड भएर बजारमा जाने होइन।
हजुर।
अर्को जो रियल लेखकहरू हुन् होइन, जो प्रचारलाई आफू त्यसरी प्रचारमुखी भएर अगाडि बढ्दैनन्, तिनीहरू चाहिँ फेरि कहीँ कतै हराइरहेको जस्तो त्यस्तो अवस्था छ कि छैन अहिलेको?
हजुर। छ। जस्तो मैले मेरै साथीहरूमा पनि के पाएँ भने कतिपय साहित्यकारहरू अन्तर्मुखी स्वभावका, आफू लेख्ने, घरमा राख्ने, कसैलाई पनि नसुनाउने के। तर उसले लेखेको, उसले के को लागि लेख्यो भने आत्मसन्तुष्टिको लागि लेखेको छ। तर उसले लेखेका कुराहरूले समाज परिवर्तन त पक्कै पनि गर्थ्यो होला नि त। उहाँहरूले चाहिँ अब के गर्नु पर्यो भने आफूले लेखेका कुराहरूलाई पनि चाहिँ होइन बजारमा पब्लिकमा चाहिँ ल्याउने किसिमको चाहिँ वातावरण निर्माण गर्नु पर्यो।
पब्लिकमा लैजानु पर्यो होइन।
कसरी हुन्छ? हो, चिनजानै नभए पनि चाहिँ एउटा रिलेसन त दायाँ बायाँबाट त चिनजान त गर्न सकिन्छ। आफूले चाहिँ सही कुराहरू समाजका घटेका घटनाहरूलाई चाहिँ सही कुराहरू चाहिँ लेखिएका छन् भने त्यसलाई चाहिँ पब्लिसिटी गरेर समाज परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो त्यो चाहिँ।
तपाईँको एउटा अर्को कविता सुनौँ।
जस्तो यो मैले धेरै भएको छैन, 2073 फागुनमा लेखिएको हो। यो पनि अलिकति प्रगतिशील खालकै छ। सामन्ती वर्गहरू जो छन् यो चाहिँ अलिक बिम्बात्मक छ, बुझ्नलाई अलिकति गाह्रै हुन्छ होइन। सहज रूपमा बिम्बहरू प्रयोग गरिएको छ यसमा चाहिँ, अनि त्यो तरिकाबाट लेखिएको चाहिँ कविता छ। शीर्षकै बिम्ब छ, सालको बोट भन्ने। मस्तिष्कको टोकरीमा हलचल हुन्छ गिदी, वारिपारीका डाँडामा सालको बोट देखेर सालको बोटले छेकेर ठिङ्ग उभिएको छ बकाइनो। मस्तिष्कको टोकरीमा हलचल हुन्छ गिदी, वारिपारीका डाँडामा सालको बोट देखेर सालको बोटले छेकेर ठिङ्ग उभिएको छ बकाइनो। हर दिन हर दिन गिद्धले ल्याएको चिनोसित गर्दैछ युद्ध फर्सीका लहरा।
हरदिन गिद्धले ल्याएको सिनोसित गर्दैछ युद्ध, फर्सीका लहरा अभावका गीतहरू पछ्याउँदै गाइरहेका छन् सुन्दर भविष्य बकाइनाका पातहरूले। सालको बोट निहाल्दै गरेका एक वृद्ध, सालको बोट निहाल्दै गरेका एक वृद्ध छरपष्ट भएका पातहरू सँगाल्दै भोलिको आशमा पडिरहेका छन् आँसुको धमिलो ऐना। लक्ष्यको बैशाखी ढलेपछि मृत्युले कोतरेका पातहरूमा घिस्रिएर खेल्दैछन् पौठे जोरी। छेउमा चैत वैशाखको डढेलोभित्र, छेउमा चैत वैशाखको डढेलोभित्र रुमलेकी एक वृद्ध अनुहारमा रेखाङ्कित ससाना धर्साहरू निहाल्दै चियाइरहेकी छिन् एक टकले सालको बोट र पर्खिरहेकी छिन् मुक्तिको बाटो। खोइ किन हो आजकल, खोइ किन हो आजकल वृद्ध र वृद्धा ननिदाई गर्छन् स्पष्ट गफ र बिहानै थाकिसक्छन्। खोइ किन हो आजकल वृद्ध र वृद्धा ननिदाई गर्छन् स्पष्ट गफ र बिहानै थाकिसक्छन्। चराहरू पनि आखिर किन रोज्दैछन् अचेल त्यही पातलाई, चराहरू पनि आखिर किन रोज्दैछन् त्यही पातलाई। ए सालको बोट, ए सालको बोट, ती चिरबिर कराउने चराहरूको नगर भरोसा, कुनै दिन तँलाई पार्नेछन् उजाड, बनाउनेछन् मुन्डा, अनि तेरो भक्तिको भजन गाएर रच्नेछन् सुन्दर भविष्य। त्यही भविष्यलाई पछ्याउँदै तेरो मनको टुप्पामा बसेर, त्यही भविष्यलाई पछ्याउँदै तेरो मनको टुप्पामा बसेर पखेटा हाल्नेछन् र भुर्र उड्नेछन् अर्को सहरमा, पखेटा हाल्नेछन् र भुर्र उड्नेछन् अर्को सहरमा।
वन्डरफुल। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ चन्द्रमणी रिमाल, सिएम रिमाल, जोसँग मैले कुराकानी गरिराखेको छु। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।